हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। हेर्नु त आज मैले मसँग कसलाई लिएर आएको छु, मुई मुई यति मजा आएको छ। यो चाहिँ हाम्रो त्यो अगाडिको कलेज अगाडि गइरहेको रहेछ होइन, अनि कस्तो झुन्डाएर ल्याएको के, कति माया लाग्यो। घर पालुवा रहेछ, हेर्नु न कस्तो मजाले मान्छेसँग एकदम लुटुपुटु हुने टाइपको रहेछ, मान्छेसँग लुटुपुटु हुने टाइपको।
टल्किरहेछ।
अन्य अन्य बाबु, अन्य अन्य कति मजाको, ए कति कति राम्रो कलर छ कि, हेर्नु न यसको। लु बाबा, आमा भाग्ला भाग्ला भाग्ला, लु कति राम्रो छ। आमै आमै कति मिठो कलर, अलि आमै मिठो टोक्नु आउँछ भाइ, के हो यो त?
अनि धेरै गिजेले टोक्यो।
सुरी रहेछ क्या हो यसको नाम? यो खानेकुराको भाँडामा आएर बसेको हेर्नु, अहिले भर्खर दुध खाइसक्यो, एक डाडु फेरि दुध दिनु पर्यो।
बाहिर
बुबु कान्छु। ए उए उए ए यसलाई हटा न, दुध दिउँ भनेको।
हालिदिएन हौ टोइले।
लु आमै खायो बुबु। आइया
त्यही राखिदिएन भने डाडु छ्या।
ल राख्ला, ल राखिदिएला।
अघि नै बेबी के के
तातो छ, तातो दिनु न चाहिँ बिरालो लसेर भाग्छन् तातो खाँदैन।
ऊ खायो, मैले तुरुक्क एक थोपो मात्र दिएको।
ऐसे आउँछ दिउँला।
आमाको साथी हो, आमाको सबभन्दा फेभरेट बिरालो। अहिले ए गर्छिन्छ होइन, अनि त्यो बिरालो गएपछि के गर्छिन्छ?
फेरि आयो भने त्यो भनेर याद आउँछ आमालाई धेरै।
आमा चाहिँ बिरालो अगाडि पनि गर्नुहुन्छ अनिखेर, अनि बिरालो नभएपछि कहाँ गएछ त्यो हेत्तेरिका भनेर दुध दिन हुन्थ्यो।
दुध दिन हुन्थ्यो।
भोकाइरहेछ क्या। सुरी कति मजाले खाएको हेर्न। यो घर पालुवै रहेछ, कति मजाले सुतेको सुरी। आमै कति मजाले सुतिरहेछ, कति राम्रो क्या। हेर्नु न अब यहाँ पसलमा आइसकेको छ। अब यसरी राखेको छु मेरो सानीलाई। यो के बस्थ्यो, जान्छ होला, बसे त हुन्थ्यो। हाम्रो घरको मुसु मुसु खाऊ, यहीँ पछि गर, माया गरेर राख्छु नि तिमीलाई, बुबु खानिदिन्छु। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी गर्ने मुसा मारी खाऊ, कराईको बुबु नखाऊ, म भोकै हुन्छु, धुरु धुरु रुन्छु। अबे अबे आमा टोक्ने पो रहेछ त यो त, धेरीमा डाका अलि जब्बरी रहेछ, जब्बरी। नटोको है छोरो। आमा यो छुच्चो रहेछ भाइ, जा मेरो काखबाट ओर्लेर जा, तँलाई कहाँ कहाँ कसले कसले टोक्छ, कसले कसले के गर्छ, गइहाल। होइन जाँदैन अब चाहिँ, म टोक्नु खोजेको लु, म मान्छे यसरी नयो बाबु गरेको त नहुने। त्यसै तँलाई उ त्यो कलेजबाट उयो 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 कलेजबाट यसरी यसरी यहाँ गर्दनमा यसरी झुन्डाएर लिएर आएको यसलाई यसरी, तँलाई माया नपच्ने रहेछ र पो। जा ल गइहाल, जा भन्दा जान नसक्ने, कतिखेर जान्छ हेरौँ। कस्तो मातेको यार, झन्डै टोकिदिएको ल मलाई है। माया गर्नु पनि आजभोलि उ लाग्छ क्या। मैले त्यहाँ भङ्गेरा उडेर आएको ताकेको भाइ, लो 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 लो, त्यहाँ भङ्गेरा छ, भङ्गेरा ताकेको, भङ्गेरा ताकेको हेर्नु त यसले।
यही परेवा, त्यहाँ परेवा मार्ने कि यसले।
ए
आउँछ क्या त्यहाँ उता पत्रिका ल्याए पस्ने त्यो बुढाले भनेको यो त्यहाँ सबै पन्जरा परेवा मारे मारे गऱ्यो भनेर यो उता सन्चेत लगेर पन्जरामा लिएर आएको, झऱ्यो यहाँ भन्थ्यो।
अँ ए त्यही परेवा मारेको भएर यसलाई त्यहाँ निकालेर यता ल्याएर त्यही भएर पो भङ्गेरा देखेपछि त यहाँबाट गएर फु फु सास फेरेको के। हाम्रो घरको नि परेवा दाना खान आउँछ, मार्ने भने त बर्बाद भए हुँदैन रहेछ। ल हजुरको काम रहेनछ यहाँ, काम रहन्छ यहाँ। होइन छुन नदिएको। तर मान्छेले पालिरहेकै हो यो। अमी कति मिठो कलर क्या।
रहेछ क्या हो?
छैन उपिया त छैन, उपिया भए त सर हिँडेको देखिन्थ्यो, भाले रहेछ। छुन नहुने उसलाई, छुन नहुने। पुछुरी पुछुरी खेल्नु परेको नि त्यहाँ। हजुर सरी सरी गरेर कहाँ हुने? सुनेकै छैन, मुसा करायो भन्ठाने होला। हुने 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 नुन गर्ला नुन गर। गुडु गुडु छिस छिस। ल गयो गयो, अब यो गयो। मुसा खाए पो काम लाग्छ, परेवा खाने अनि कहाँ हुन्छ। ल है डियरहरू साथीहरू, कति दिनपछि हेर्नुहोस् मेरो छोरो कति ह्यान्डसम देखिएको छ। आज तेल हालेर कपाल यसो मिला त, कपाल मिला न,
यस्तो ठिकै खाऊ, पछि लिअफ गर्नुपर्छ, पछि लिअफ गर्नु
यसो यसो गर्छ, यसो यसो गर्छ। मेरो काले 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 एउटा केटा छ। अनि के भन्छ गीतले?
मलाई आया
मेरो खाइदिए जस्तो छ। बिरालोले यहाँ मलाई कोतरेर भागिहाल्यो।
गयो
कता गयो कता गयो खै कता गयो। अब भोलि के को इक्जाम? जाने बित्तिकै आइहाल्ने माथि
के अरे?
12:30 बजीसम्ममा पढिसक्नुपर्छ। के खाजा खाएर माथि आइहाल्ने पढ्नलाई। अब भोलि साइन्सको छ मेन सब्जेक्ट। यता साथीहरू आजको खाजा देखाउँदैछु हेर्नु त, यो आलु अनि यो हो चिप्स। आज चाहिँ म आलु चिप्स बनाउँदैछु है त। यो चाहिँ त्यो आलु किनेर ल्याएको ठुल्ठुलो आलु यसो काटेको रहेछ क्या धेरै, अनि त्यो काटेको आलु फेरि राखिरह्यो भने बिग्रिन्छ, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ मैले चाहिँ यसरी चिप्स बनाउन लागिरहेको छु। हेर्नु कस्तो राम्रो, केही गर्नु पर्दैन, कति सजिलो छ चिप्स बनाउन। अब यो चिप्स बनाउने तरिका सिकाउँछु है। आलु चाहिँ यस्तो छ होइन, अनि यसलाई चाहिँ यसरी नाडी दह्रो गरेर चाहिँ स्लाइस निकाल्ने, पातलो स्लाइस निकाल्नुपर्छ। अनि हेर्नु त कस्तो मजाले पातलो स्लाइस आउँछ कि, त्यही यस्तो पातलो स्लाइसहरू आउँछ होइन, यस्तो पातलो पातलो आउँछ। अनि यसलाई चाहिँ डाइरेक्ट अब तेलमा हालिदिने हो है त। म हाल्छु है त।
एउटा एउटा गरेर हाल्नुपर्छ, नत्र फेरि टाँस्यो भने चाहिँ पाक्दैन कि राम्रोसँग। कति अटेन होइन, हेर्नु त कस्तो भयो, म देखाउँछु है हजुरहरूलाई यहाँ। हेर्नु त यी, हेर्नु त यी, अघि हालेको आलु यसरी यतिको सेतै पाकिसक्यो।
खानेतेलमा पकाउँदा हुन्छ मैले भन्न पनि बिर्सेछ है, एक्लै भए हुन्थ्यो नि।
त्यही त म त
खानेतेलमा नै हुन्छ कि यो तेल त छैन, बत्ती झरिन्छ तेल
अब यो निकाल्ने बेला भयो। फ्राई नै छ। यो चाहिँ हो बिरेनुन होइन, अनि यसलाई चाहिँ यसरी बिरेनुन हाल्नुपर्छ। अनि नजिक आइज नि, कहाँ परबाट गरेको यो नजिकबाट यो देखाउनु न, छोरोले त बनाइरहेको छ भिडियो, हेर्नु यस्तो त कोल्याएको छ हाम्रो।
देख्दैन नि त।
अनि यसलाई चाहिँ अब यसरी बिरेनुन हाल्ने होइन, अनि यसरी ल खोसो यार अलिकति हाल्नुपर्छ है, टेस्ट इन्हान्स गर्छ होइन। यसमा पनि हालिदिउँ न, ढुङ्गी हुन्छ अलिअलि नुनिले हुन्छ, तपाईँ खानु मिल्छ यो भने फेरि तपाईँ त्यो तेलमा खानुहुन्न छ ए अर्को छ नि, यसैमा हालिदिन्छु ल।
अब सिक्यो त्यसैमा अलिकति हाल्नुहुन्छ।
किनभने मुवा चाहिँ यो प्राउन खानुहुन्न, यो प्राउन तारेको तेल थियो, त्यही भएर चाहिँ। अनि मुवाको लागि फेरि छुट्टै बनाउँदैछु यहाँ, यो चाहिँ तोरीको तेलमा बनाउँदैछु। अब यता देखाइदिउँ, यो तोरीको तेलमा बनाउँदैछौँ है त। ए आलु यहाँ रेडी छ, अब हालेँ मैले ल। ओहो, यो चाहिँ यो सनफ्लावर ओइलमा बनाएको होइन, यो चाहिँ अलरेडी हामीले पहिला प्राउन तारेको तेलमा बनाएको हुनाले यो यता छुट्टै राखेको। यो चाहिँ शुद्ध भुटेको तोरीको तेलमा बनाएको आलु चिप्स। यो चाहिँ पहेँलो हेर्नु कस्तो तेल रातो हुन्छ नि त, त्यही भएर यसको चिप्स पनि रातो छ, पहेँलो छ। यो अलि सेतो सेतो छ। यो चाहिँ मुवाको लागि, मुवा खानुहुन्न नि त यो प्राउन त्यस्तो, त्यही भएर यो यता मुवाको लागि, यो हाम्रो लागि। मुवाको लागि भनेर मुवाले मात्रै खानुहुन्न नि, सबैले खाइन्छ खाना चाहिँ, तर यो तेलमा बनाएको खानुहुन्न भन्नु खोजे मात्रै हो। यता नि ढुङ्ग्री, ओहो रातो खालि यही तारेर मात्रै खाइरहँ चिल्लो। हेलो साथीहरू, यो चाहिँ हो दही होइन। फेरि दही पनि किन देखाइ भन्नु होला, यो चाहिँ प्योर ओरिजिनल दही क्या, यो डेरीतिर पाइने दही होइन। यो चाहिँ हाम्रो त्यो घरसँगै अहिले गाई ब्याएको छ क्या, अनि यो चाहिँ गाईको दही हो होइन, गाईको दुधबाट बनाएको छ। यो चाहिँ अब लोकल, पहिला पहिला त गाउँघरमा यस्तै दही हुन्थ्यो, अहिले पो बट्टाको दही आयो, गुलियो दही भन्ने भयो होइन। अनि मुवालाई चाहिँ खानको लागि भनेर चाहिँ मुवालाई चाहिँ दही दुध एकदम मनपर्छ, अनिखेर त्यही भएर चाहिँ यो दही चाहिँ लिएर आएको छ होइन। यो कस्तो छ म खाएर भन्छु है हजुरलाई टेस्ट। खासै भन्ने हो भने चाहिँ अब चाहिँ यस्तो दही खानको लागि पनि भाग्य नै चाहिन्छ क्या। यस्तो अब यस्तो दही भनेको गाई पालेको ठाउँमा घरैमा बनाएको दही त हतपत हामीले भेट्दैनौँ, कि त हामीले डेरीबाट दुध किनेर ल्यायो अनिखेर त्यसलाई उमाल्यो, हामीले नै बनायो भने मात्र हो होइन। यस्तो टिपिकल दही चाहिँ अब पाउनै मुस्किल भइसक्यो नि। यस्तो पातलो छ है, कस्तो हुन्छ खाएर हेर्छु है। आम्मो जोरका झटका है जोरो से लगा भने जस्तै भयो त यो त। कस्तो अमिलो जिर्रै भयो मलाई त। मिठो। ओहो मुखमा पानी कस्तो, त्यो हामी बट्टाको दही खाइरह बानी नि त, कस्तो भयो है एकैछिन त। मिठै छ स्वाट्टै, यो खायो कि मुखमा त हुलुक्कै पानी आउँछ। जिब्रो त परर गरेर जाने। बाफ्रे बाफ। ओहो निन्द्रा भगाउ दही रहेछ। बाफ्रे बाफ, टिपिकल स्वाद। हो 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 हो, एक माना ल्याएको है। यस्तो दही खाएपछि त त्यो बट्टाको दही त केही होइन जस्तो लाग्छ। फेरि बट्टाको दही गुलियो खाइरहँदा त यो त अब एकछिन त मलाई त अहिले सुरुमा त कस्तो जोरको झट्कै लाग्यो एकछिन त। मिठो छ दही। र फाइनली अब रात पनि पर्यो, सुत्ने बेला पनि भयो। दिनभरि त त्यही पसलमै भएँ, त्यस्तो चुकिलो दही खाएर होइन निन्द्रा त भाग्यो। तर अहिले चाहिँ कता कता यता यता अलिकति असर गरे हो कि धेरै अमिलोले भन्ने लागिरहेको छ। ऊ चाहिँ यहाँ पढ्दैछ, यस्तो किताब हेर्नु, यहाँ बजार लगाएर किताबको बजार लगाएर पढिरहेको छ। भोलि के को इक्जाम हो? नेपाली। अब उसको भोलि नेपालीको इक्जाम छ। र आजको लागि भ्लग यति नै साथीहरू। म चाहिँ अब सुतेँ, मलाई पनि कस्तो थकाइ लाग्यो, अलिक घाँटी यस्तो यस्तो भयो जस्तो भइरहेछ, अलिक कस्तो कस्तो भइरहेछ घाँटी चाहिँ। र हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? आजको भ्लगमा कति थरी हेर्नुभयो नि त, अचानक आएको सुरि, त्यसपछि अचानक बनाउने कुरा भएको आलु चिप्स, मैले घरमै बनाएको आलु चिप्स, त्यसपछि चुकिलो दही। आज एकै दिन तिन तिन थरी चाहिँ अनुभव गरियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको दैनिकी डेली भ्लग्स? कृपया माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब यसैमा चाहिँ आफ्नो गर्ने प्रयास गरिरहेको छु होइन, कहाँसम्म पुग्छु, सफल हुन्छु हुन्न भन्ने होइन कि म अनवरत रूपमा यसमा लागिरहने प्रयास गरिरहनेछु। डेली भ्लग राख्ने कोसिस गरिरहेको छु। दैनिकी यस्तै हुन्छ, हरेक दिन खास विशेष हुँदैन हेर्नु। त्यसैले चाहिँ यस्तै कुरा हेरेर चाहिँ हजुरहरूले मलाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, गुड नाइट।